छ टाङटिङ। त्यसका बाजे मुखमै मादल मुखमै गिटार, टाङटिङ भाङटिङ सबै गाइदिन्छु। ठिक छ हुन्छ? दारी मेरोभन्दा छोटो छ, दुःख नगर्नुहोस्, सक्नुहुन्न तपाईँले। पाल्न चाहिँ पाल्नुहोस्, तेल लगाउनुपर्छ, तेल भुटुन, त्यो तरकारी ओइरिनुभन्दा अगाडि भुटुन हुन्छ नि, तताएर जल्नुपर्छ। त्यसका बाजे कोसिस गर्दै हुनुहुन्छ, सिकाउँदैछु। एक मानीमा के छ के छ, दुई मानीमा दही छ, टाङटिङ। मैयाले छोरो पाउने भई भनेको त ग्यास्ट्रिक भएको रहेछ, चाहिने जो पुल्टिन इष्ट पड्केर झनै गुल्टिन। त्यसका बाजे घरमा ग्यास ल्याउनु पर्ने इष्ट पड्किरहेछ अझै पनि मेरो चाहिँ। के छ भन्दाखेरि हेर्नुहोस्, यो अहिले स्कुलतिर सर सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, ठिकै छ। यो स्कुलतिर चाहिँ नि अहिले मुन्टेश्वरी पढाउने चलन छ, हेर्नुहोस् है। यो मुन्टेश्वरी किन भनेको रहेछ तपाईँहरूलाई थाहा छ? मुन्टेश्वरी किन भनेको थाहा छैन है? सरहरूलाई थाहा छ मुन्टेश्वरी किन भनेको? सर थाहा छैन, मलाई थाहा छ, मैले सोधेँ हो नि त। यो साना साना नानीहरू है स्कुल जान मान्दैनन्, मुन्टोमा च्याप्प समातेर सोरेर स्कुल लग्ने भएको भएर मुन्टेश्वरी भएको हो त्यो त। कुरो बुझ्नुभयो नि? लेभलहरू पार हुँदै जान्छ हेर्नुहोस् है। मुन्टेश्वरी पछाडि अलिक ठुला हुन्छन् नि, त्यस पछाडि कुन आउँछ लु भन्नुहोस् त? सरहरूलाई थाहा छ? सर थाहा छैन है? क्यामेरा खिच्ने दाजुलाई थाहा छ? थाहा छैन। उहाँलाई त फोकस अटो फोकस आइएसओ मात्रै थाहा छ। त्यसका बाजे हेर्नुहोस्, मुन्टेश्वरी पछाडि त डन्ठेश्वरी आउँछ। पढ्छस् कि डन्ठा लगाउँछ भन्, पढ्छस् कि डन्ठा लगाउँ। त्यसका बाजे हेर्नुहोस् त, मुन्टेश्वरी पछाडि डन्ठेश्वरी आउँछ। यहाँ फेरि सर पनि हुनुहुन्छ, सर पनि हाँस्दै हुनुहुन्छ, डन्ठा मैले पनि लाउने गरेको छु भन्नुहुन्छ। डन्ठेश्वरी पछाडि पनि फेरि अर्को लेभल छ, हेर्नुहोस्, लेभल वृद्धि हुन्छ। त्यस पछाडि 11 10मा गएपछि के हुन्छ? कण्ठेश्वरी। एसएलसी पास गर्नुपर्छ है बाबु तैँले जसरी भए पनि। A square plus 2 AB, A square plus 2 पुरै कण्ठेश्वरी 10 क्लासतिर गएपछि। अब 10 क्लास 11 12 पास गरिसकेपछि त्योभन्दा माथि जान्छ ब्याचलरतिर। त्यस पछाडि आउँछ पढे पढ नपढे नपढ लन्ठेश्वरी, लन्ठ्याङ लन्ठ्याङ, ए म जस्तै लन्ठेश्वरी हो त्यो चाहिँ। यो हाम्रो केदार दाईका कुरापछि अहिलेको चर्चित सिरियल भद्रगोलतिर लागौँ। पाँडेबा।
मेरी आमैनी के छ हौ बाबु नानीको हल्लीचल्ली? बाबै बाबै कति रातो हो ओठ चाहिँ। ल हेर त के दलेर आयो बाबै। हाम्रा गामतिर त त्यो लाली गुराँस खाँदा ओठ रातो हुन्थ्यो, यता त त्यो पनि पाइँदैन। के दल्दा यस्तो हुन्छ? मलाई नि अलिकति देऊ न नानी। हेर्नुहोस् है, एउटा तपाईँहरूलाई कथा सुनाउँछु म। बिहे नगरेको मान्छे होइन, भुटानको लामी डाँडामा हुँदै बिहे त गरिसकेको थिएँ। ससुराली जानु भनेर गएँ, मेरी सासु आमाले ज्वाइँ आउनुभयो भनेर झ्याम्मै एक पावा खसीको मासु ल्याउनु भयो। भेराइटी हेर्नुहोस् न, भेराइटी। एक पावा मासुलाई भुटन पनि बनाउनु भयो, झोल पनि हाल्नुभयो, सेकुवा पनि बनाउनु भयो। आइटम त कति कति है। बेलुका बसेर खाँदा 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 गरेको एक कचौरो त उफ्रियो नि। मासु धेर भएर होला राति त मारी चेरपाटे लाग्यो हेर्नुहोस् है। ससुराली गएको चर्पी त भेटाइनँ त मैले त। मारी नभेटाएपछि गएर पाइखाना भनेर बारीका पाटामा बसेको। आहा, कति आनन्द बाबा। अब धुनु पर्यो भनेर यताउता हेर्छु, पानी त छैन। मारी एउटा बुट्टो देखाएर च्याप्प समातेर सर्याप्प पुसेको, त्यसका बाजे सिस्नो परे।